रहेछ हौ, डर लाग्दो। ढुकढुक भइरहेको, ढुकढुक। चाहिँ रियाक्सन भिडियोहरू चाहिँ राख्छु। प्लान चौपट भयो, चौपट। हाई भेना।
नमस्ते, सलाम अलैकुम।
बुढी बुढी छोड्न नसक्ने।
हेर्न कसो गर्नुहुन्छ? के?
हेलो।
हेलो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. So सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो सबैजना चाहिँ आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदम गुड छु। सो मैले चाहिँ सुरुवात गर्न चाहेँ चाहिँ मेरो रुमदेखिबाट भ्लग। सो आजको भ्लग चाहिँ एक्स्ट्रा हुनेवाला छ, एक्स्ट्रा। सो सबैजना चाहिँ मेरो भ्लग हेरेर चाहिँ माया दिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। सो अब चाहिँ हामी चाहिँ अनि एकछिनमा चिया खान्छौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ तल सासू मम्मी र म चाहिँ आलस केलाउन जान्छौँ। सो आजको चाहिँ स्पेसल भ्लग चाहिँ केमा छ भन्दाखेरिमा, यहीँबाट मैले सबलाई सरी भन्न चाहेँ, किनकि मेरो साथीहरूले चाहिँ मलाई आज मार्छन्, अनि मेरो दिदी भेनाजुले सबैले चाहिँ के के गर्नुहुन्छ थाहा छैन। सो मैले चाहिँ रियाक्सन भिडियोहरू चाहिँ राख्छु, किनकि दिदीहरू चाहिँ टाढा हुनुहुन्छ। सो फोनबाट गरेर चाहिँ राख्नेवाला छु। अनि मेरो साथीहरूलाई पनि केही हिन्टै छैन कि, अनि मेरो माइत, मेरो घरमा समेत केही थाहा छैन कि यो कुरा। सो यो कुरा चाहिँ मलाई अनि मेरो सासू मम्मीलाई मात्रै थाहा छ। त्यही भएर आज चाहिँ हामी अरूले सरप्राइज बुढीलाई अनि मम्मीलाई दिन्छन्, अनि हामीले चाहिँ उल्टा चाहिँ घरको परिवारलाई, माइतको परिवार अनि मेरो साथीलाई सरप्राइज दिँदैछौँ। सो सरप्राइज के हो भन्दाखेरिमा भनिदिउँ, सरप्राइज के हो भन्दा मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ। सो मलाई पहिले थाहा भइसकेछ, तर अरूलाई थाहा छैन, यस्तो वाला सरप्राइज छ। घर चाहिँ आयुष मेरो देवर हुनुहुन्छ नि, उहाँलाई त केही शुभ सङ्केतै छैन कि। अनि हेरौँ कि आज कस्तो हुन्छ, आज हामीलाई मार्न छ। अनि अब चाहिँ आज मम्मी र म चाहिँ लिन जाने भन्ने कुरा भइरहेछ। फ्लाइट चाहिँ उहाँको 9 बजे हो। सो मेरो बुढा चाहिँ बाहिर हुनुहुन्छ। बाहिरमा चाहिँ अहिले चाहिँ यस्तो चलिरहेछ नि त, युद्ध यताउता चलिरहेछ, त्यही भएर चाहिँ एक महिनाको छुट्टी दिएको थियो। सो घर आउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बिहे भएको 6 मन्थ कम्प्लिट भएर अनि सेभेन्थमा रनिङ छ। अनि विदेश गएको पनि 6 मन्थै भयो, 5-6 मन्थ भयो, धेरै भएको छैन। सो एक वर्षमा तिनचोटि आउँदै हुनुहुन्छ कि यो वर्ष चाहिँ अहिले। अब न्यु इयर चाहिँ अहिले हामी सँगै मनाउने छौँ। अनि उहाँको फ्लाइट चाहिँ 7, नाइन, नाइन, 9को छ, 9 कति समथिङ कति छ उहाँको। 9 भनेपछि यहाँको 11, 12मा चाहिँ फ्लाइट छ। काठमाडौँ चाहिँ रिसिभ हुनुहुन्छ 4 बजेतिर झर्नुहुन्छ, अनि 4 बजेबाट फेरि 6 बजेको चाहिँ भैरहवाको छ। सो हामी चाहिँ मम्मी र म चाहिँ केही बहाना बनाएर चाहिँ लिन जानेवाला छौँ। रियाक्सन हेर्नु है सबैजनाले, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला। सो अब चाहिँ हामी चिया खान्छौँ, अनि त्यसपछि आलास गर्न जान्छौँ त, आलासको केलाउन जान्छौँ है त गाइस। अनि मैले यो के लगाएको भन्नु होला, यहाँ मैले चाहिँ के भन्छ भने एलोभेरा लगाएको, एकदम बाल चिलाएर। अब चाहिँ एकछिनमा नुहाउँदै गर्नुपर्छ। अहिले चाहिँ by. Black tea, black tea. अहिले पूजा गर्दै हुनुहुन्छ हाम्रो माइला ससुरा बुवा, पूजा गर्दै हुनुहुन्छ। कोही ठाउँ चाहिँ पूजा भइसकेको, घन्टी बजिरहेको। मम्मी चाहिँ राम्री हुनुहुँदै हुनुहुन्छ कलर लाएर। पूजा गर्न सिकौँ है गाइजहरू, यहाँ हेर यस्तरी हो पूजा गर्ने। तिमीहरूलाई आउँछ कि नै? यो चाहिँ हाम्रो बगैँचा। अस्तिको हावाले चाहिँ पुरै यहाँ हावा भाँचिदिएको छ। यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ। This for you. सक्नुहुन्छ।
हाम्रो छतबाट देखिएको भ्यू। हेर्न सक्नुहुन्छ हाम्रो आलस चाहिँ यति भएको छ। कपडाहरू सुकिरहेछ, घाम चाहिँ एकदम लागिरहेछ चर्का। म चाहिँ बुरुस गर्दैछु, नुहाउने भनेको मम्मी गइसक्न तल, म नुहाउँछु। माइला बाले घुर फाल्दै हुनुहुन्छ।
हेलो, केसँग कमिङ होम।
नुहाएर भ्याइयो। मेरो बुढा चाहिँ फ्लाइट एयरपोर्टमै पुग्नु भयो अरे। अनि अब एकछिन वेटिङ गरिरहनु भएको, अब एकछिनपछि चाहिँ उठ्छ अरे। हेलो, अनि हामीले चाहिँ भर्खर खाना खायौँ। मेरो देवर बाबु पनि आउनुभयो कलेजबाट। अनि हामीले पनि खाना खाएर चाहिँ कपडा पटाउँदैछु मैले चाहिँ। यहाँ हुनुहुन्छ मेन पात्र।
बेइज्जत नगर।
आज कुरा
दुईचोटि फुस्किन।
आज चाहिँ देवरलाई कुरा लुकाएको, सासू र बुहारीले कुरा लुकाइरहेको, थाहा पाउनु भने हामीलाई मार्नुहुन्छ आज।
झन् मैले फुत्काइसकेको थिएँ कि।
मम्मीले त दुई तिनचोटि चाहिँ फुस्काइसक्न थियो, माथि दिदीलाई पनि फुस्काइसक्न थियो, यहाँ बाबुलाई पनि फुस्काइसक्न थियो।
म झुट बोल्न जान्दिनँ, म झुट बोल्ने मान्छे होइन।
अब चाहिँ सासू बुहारी भएर चाहिँ जाने भने हो। के भन्नुहुन्छ यताहरू भन्नु त।
बेइज्जत नगर नि, यस्तो भैँसी लडे लडेको कति नराम्रो आयो होला।
प्लान चौपट भयो, चौपट। हाम्रो आयुषले थाहा पाउनु भयो सबै फोन हानिदिएर।
छुसेरी हामी।
आफैले भनेको हैछ नि। यस्तो यस्तो पनि सरप्राइज हुन्छ। अब भाइलाई, देवरलाई त बनाउन सकेन, अरूलाई चाहिँ अब बनाइन्छ। अब चाहिँ लिन जान्छु म। सपना सबै उडायो हुरीले। अब चाहिँ लिन जाँदैछौँ हामी। आयुषलाई त थाहा भइसक्यो, अरूलाई चाहिँ थाहा छैन। अब चाहिँ अब फोनबाटै थाहा दिने हो। कस्तो लाग्यो आजको सरप्राइज?
मलाई सरप्राइज दिएको पग्रिसक्यो कि अब त के को सरप्राइज हो र?
फोनै उठाइदिएर बेहाल भयो कि यहाँ दाइले, यो फोनै उठाइदिएर। आयुषले झन् यस्तो प्लानिङ, प्री प्लानिङ गरेको थियौँ मम्मी र मैले। ऐ भएन। तर अगाडि लिन जाँदै लिन जाँदै हामी मङ्गलापुरबाट। सरप्राइज नभए पनि खुसी चाहिँ हुन पर्यो भनेर अब भिडियो बनाउँदैछु। अरूलाई सरप्राइज दिने अब। देवरलाई त दिन सकिएन, गाह्रै रहेछ देवरसँग सरप्राइज। मम्मी र मैले यति कुरा लुकाएको थियौँ यस्तो। हिजो त मम्मीले सुमी दिदीसँग हल्का पोल खोलिसक्न थियो, तर सुमी दिदीले चाहिँ गेस गर्न सक्नु भएन यो भनेर। त अहिले चाहिँ आयुषले फोन हानिदिइहाल्नु भयो कि नेपालको नम्बरमा। अनि त्यसरी हानेपछि त उसले उठाएपछि अनि थाहा भइहाल्छ नि त्यो मान्छे अब यसले आउँदैछ भन्ने। अनि मेरो एक्साइटेड कति थियो। गाइज, यस्तै हुन्छ सरप्राइज भन्ने कुरा लेखे हुन्छ कि मलाई सरप्राइज आयुषलाई दिन भनेर लेखे होइन। गाह्रो छ गाह्रो। बा एयरपोर्टतिर छिर्यौँ हामी, एयरपोर्टतिर। भाइ, कति एक्कासी चलाएको? लभ पर्दा बरु लिन जान पाइएन, बिहा गरेपछि चाहिँ लिन जान पाइँदो रहेछ। फर्स्ट टाइम लिन जाँदैछु म, फर्स्ट टाइम। किन हो? नो मनी, छैन पैसा। आइसक्यो क्या हामी, आयौँ एयरपोर्ट, एयरपोर्ट आयौँ एयरपोर्ट।
दाइले पिपल बसालेर लगाउनु।
यही हो, यही हो भैरहवाको एयरपोर्ट। आइसक्यो क्या बोर्डर। हामी चाहिँ एयरपोर्ट आयौँ। अब कतिखेर आउने चाहिँ हेरिरहेछौँ।
आइसक्नु। देख्नु
नै भित्र आयौँ।
देख्नु देख्नु होइन।
यस्तो रहेछ नै। डर लाग्दो रहेछ हौ, डर लाग्दो। ढुकढुक भइरहेको, ढुकढुक। आउनु।
राहा देखिरहेको छु। फाइनली।
ए, म त फ्यामिलीबाटै छुट्टिएँ है। ल ठिकै छ।
मैले नभन्न।
भाउजू साथी घर आउँदैन। दिमाग पनि
ए त झन् त्यत्रो प्लानिङ गरेर त झन्
मैले बाहिरी मान्छेलाई नि भित्र आउनु दिन्छ यो सामान ल।
पानी खान आएको के?
यहाँ केही पनि छैन।
बल्ल खुसी हुन्छ होला नि। अलि
त्यहाँ बसेको भएर भन
कस्तो मिठो सिजन, कस्तो मिठो सिजनमा आउनु हो कि
हामी ब्याग खोज्दैछ। कति मिठो सिजनमा साँच्चै हो।
चिसो हावा चल्छ।
पङ्खा हेर्न
अब दाइलाई त बियरको सुविधा दिनुपर्छ कि, कोकले काम चल्दैन।
भिडियोमा भन
मलाई 50 रुपियाँ दिइहाल्नु त, 50 रुपियाँ दिइहाल्नु भाइ।
आयो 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 आयो।
यति हो, यति हो, अरू के चाहिन्छ र?
चलो गाइज, गाइज चलो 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 चलो।
बोक्थेँ।
आयुष
लिन मात्र आएको के?
म क्याब गर्दै गर्छु क्या।
क्या बाहिर आइसक्यो। हामी घर निस्किन लाग्यौँ।
एउटा झोला बोकेर
आइयो हामी फाइनली घर।
खै लाग्यो कि नै यार? लाग्यो भाइ, भयो।
बोकौँ के?
के कपडा लगाएको यिनले यस्तो जोगीवाला?
देख्न हौ। भेनाको रियाक्सन हेर म लाग्दैन
साह्रै
एकछिन रोक, काट त।
नै नै
साह्रै माया लाग्छ मलाई त यो नानीले, किनभने
बस्न पर्नेमा भन्ने हुन्छ।
दिदी लानु न, दिदीलाई भेना त कहाँ हुनुहुन्छ?
बिहान यो बाहिरै हुनुहुन्छ, उठाउनु भएन।
बाहिर भयो भने त उठाउनु।
होइन, उठाउनुहुन्थ्यो कि रे?
दिदीलाई गर्नु न, दिदी अनलाइन हुनुहुन्छ।
आज तत्काललाई उठाउनु भएन भनेपछि सुमे केही ल्याएन यार त्यतातिर त मैले। ए
इमर्जेन्सी आएको
सलाम अलैकुम भान्जा।
नमस्ते।
नमस्ते मम्मी खै?
नमस्ते।
नमस्ते, दुईजनै हो।
बस्ने गरिआएको नि।
खै मा के अरे भेना खै, बाबा खै?
मम्मा किन?
तिनीहरूले थाहा पाएन
मम्मी
उसलाई थाहा भएन क्या।
केटीको।
आकाशमा।
दिदी नमस्ते।
दिदी नमस्ते।
भाग्दै भए नाटक गर्छ ए
यहीँबाट होइन, साँच्चीकैको, साँच्चीकैको भर्खर आएको। भेना खै र? भेनालाई फोन गरेको, भेना देखेन देखिन मैले। ए जस्तो देखेँ क्या दिदी म।
गम दिन्छस्?
यो यो काली म गोरी भएर हो क्या यस्तो भएको।
यो फुल देखाइदिनु न यहाँ गमला।
भेना
एआईबाट गरेको रहेछ के हो?
कस्तो लाग्यो दिदी सरप्राइज?
भेना खै त?
एउटाको दाँत देखेको देखेको छ र 32 देखिएछ होइन? भेना।
भेना लागेर खास
मैले सरप्राइज दिन जानु लाग्यो भन्नु।
खै तारा दिदीले नि एआई भन्न भेटेन।
बिचरा एआई गर्दा त्यस्तो हुन्छ।
तारा दिदी लाग्दैछ, तारा दिदीले अचेल गराउनु मिल्छ क्या, त्यही भएर न।
हुन्छ क्या, ड्युटीमा होला।
कहाँबाट गऱ्यो आज भाइले?
होइन बेलामा।
भेना लान्न।
कहाँ हो हामी?
हाई
के हो यस्तो?
ए कहाँ भेना खै त?
एआई त होइन दिदी, दिदी एआई त होइन। हाई भेना,
भेना नमस्ते, सलाम अलैकुम।
के हो जोय कसो? ए अहिले त बनाएको
एआई हो एआई।
अघि त्यहाँ दिदीलाई फोन गरेको, एआईले बनाएर जिस्का आयो दुईजनाले गर्दै हुनुहुन्थ्यो कि।
मैले त्यही जस्तो लागि के हो खबरै नै कसो?
होइन भेना यत्तिकै हो। अहिले तत्काल सिचुएसनले गर्दा म भ्याएको छुट्टी पनि थियो।
दिदी त हेरेको हेरै हुन।
एकदम राम्रो, एकदम राम्रो।
भेरी गुड गरिस् तैँले।
अनि सिचुएसनले गरेर निक्लिहाल्यो अनि
साँच्चै हो। इन्सुलेसन अरे।
सिचुएसन त्यस्तै भएर झ्यापझुप निक्लिहाल्यो भनेको।
इन्सुरेसन।
के गर्दै हुन्छ, खानुभयो खाना?
मान्छे त
भर्खरै घुमेर
थाहा नदिकन मान्छे घर।
म बिहा त थाहा पाउने नि होइन।
बुढी नआउनु, बुढीलाई नआउँछु भन्ने ए गर्ने।
तर होइन, यो थाहा रहेछ उसलाई, मनिषालाई पनि थाहा रहेछ अस्ति।
हँ? हल्का हल्का भनक पऱ्यो थियो यिनीहरूलाई पनि अब त्यस्तै।
2 साल भन्दाखेरि त मनिषा पनि चुप्प लाएर त बसेको थियो।
भेना कति कन्ट्रोल गरेको थिएँ मलाई मात्र थाहा कि।
आकाशलाई नभन भनेको कुरा मात्रै बताउने, अरू सबै
मम्मीलाई थाहा थियो कि नि? मम्मीलाई, माइजूलाई थाहा थियो?
मम्मी र म मात्रै हल्का फुल्का।
हल्का फुल्का हिन्ट पाइसकेको थिएँ, आज आयुषलाई चाहिँ झुकाउँछु।
आयुषलाई झुक्काउने भनेको पाइएन कि आज।
थाहा पाइहाल्यो।
थाहा पाइहाल्न।
अझै भेट्किएको हो?
अघि भर्खर आएको क्या भेनाले उल्टै।
उहाँ कसलाई गफ हान्छ हानिरहनु यस्तो उस्तो उस्तो भन्दै।
स्क्याम हान्नु। भेना।
नर्ला गर्नु न, नर्ला गर्नु, नर्ला गर्नु। ए आकाश, फेरि खासै मेसेन्जरै चलाउने। ए चले चलाउनु।
के भएन कस्तो।
कहाँबाट गर्नु? हेलो।
हेलो, के छ खबर?
एआई हो, एआई।
ए आयो, ए आयो, ए आयो। के गर्दै हो?
म त बुढा
हँ?
नमस्कार है।
नमस्कार नमस्कार, के गर्दै हो?
एआई होला।
एआई हो।
एआई हो कि एआई?
अप्रिल फुल मनाउनु एआई।
एआई भन्दैछ, एआईले यस्तो गराउनु मिल्दो रहेछ क्या?
खै पैसा उताको क्यामेरा देखाउनु त ल।
ए के एआई हो कि एआई? ए घर छ।
एआई हो, एआई।
उल्लु बनाउनुको नि सीमा हुन्छ नि एआई। आउने जाने उसै छैन क्या।
पानी परेर हो क्या?
तेरिका पानी परेर बनाएर नबन्द गर्दा सन्चै आरामै आउनुभयो।
अँ।
यो चाहिँ कहाँबाट आउनुभएको थाहा छैन, म कहाँबाट कुरा भइरह भनेको।
अघि दिदीलाई फोन गरेको ए आयो अरे दिदीले। ए आयो।
अनि
नजिस्का त ए आयो।
सोही दिदीले त हँसाउन एआई अरे के, सुरुमै फोन गर्दा नजिस्का एआई हो त्यो अरे के।
अनि एआई भने।
भेनाले पनि त्यही भन्दै।
तन् छक परिस।
मम्मी आरामै हुनुहुन्छ, पऱ्यो नि छ
अँ, आरामै हुनुहुन्छ, भर्खर माइलो बजारबाट आउनुभयो।
ए ल।
बिहान फोन
दर्शन भेना।
कहाँ हो र फोन नउठाउने यार?
बुढी बुढी छोड्न नसक्ने।
हेर्न कसो गर्नुहुन्छ? अब के गर्नु त नि, बुढी सम्हाल्न पर्ने अनि जागिर त पुरा सम्हाल्नु पर्छ नि त।
ए आयो त्यत्तिकै भन्नुहुन्छ फेरि।
अनि अस्ति हजुर मलाई त
रियाक्सन।
होइन, ए सुन न,
अस्ति अप्रिल फुलमा अनि मलाई म त साँच्चैको भन्नु नि आएको थियो त।
सुन न, अस्ति यो दुईटा भान्जाहरूलाई घुमाउनु लिएर गएको थियो कि केउली, अनि घुमाउँदाखेरि बाइकमा मनिषालाई जस्तै
ऊ अघि हो।
मनिषा भाउजू कोसँग हिँड्नुभयो, अहिले भर्खरै आकाशमा मलाई फोन गरेर बताइदिनु पर्यो भन्दै थियो अझै।
घरबाट निस्केको होइन भान्जाले उहाँ देख्न मलाई।
बिचरा छैन त्यसो।
अनि के कति बेला अचानक आयो त फेरि?
छुट्टी पाइरहेको थियो अहिले भेना, यो जागिर सागिर पनि अहिले व्यापार बिजनेस अलिक डाउन भएर सबैलाई घर पठाइरहेको कि।
भेना घर
मेरो पनि 18-20 दिन जति छुट्टी बाँकी थियो।
भातमा परेको आयो।
सबै फोहोर गरिदियो के।
धेरै नभन्नु। यो त हो नि सरप्राइज भनेको। हेर्न के लेखेको थिएँ, त्यस्तो दामी शब्द लेखेको थिएँ।
के हो?
है welcome. A
Welcome back to आके।
खै ए अँ आइज।
ल न पहिला
यो त
अहिले त भात
हात धुनु न है।
टोके होइन, टोकिया हो यो त, टोकिया। आइज, यो त टोकिया हो कि टोकिया।
अनि त्यही पनि दिनु भन।
तर यो
बिचरा बर्थडेमा चाहिँ भयो।
बर्थडे होइन यो, बर्थडे गराइदिने होस्।
ल है, बर्थडे चाहिँ भयो।
4 महिनामा आएर फेरि बर्थडे मनाउँदै, अगस्ती पनि मनाएर गएको थिएँ बर्थडे।
मेरो बर्थडे हो।
खानु हजुर सर लिएर गएको थिएँ, भात खानु फेरि।
पहिले स्न्याप हाल्छु पहिला।
मलाई त्यही
एक दुई हात हाल्नु
दाइलाई खुवाइदिएन हामीले।
किन आत्तिनु त, बर्थडे होइन कि?
त पोल्यो यार यो उसले त।
आँखा पोल्यो क्या।
आँखामा हान्दिनँ होला कि त्यही भएर।
ल ल
ल ल।
अब त्यो खानु नखानु।
अहिले आयुषले राति
अँ
ए मान्छे र
ल खुलाउनु त।
भात खाने बेला धेरै धेरै खाने हुन्न।
यति।
ल कता खाउन केक तिम्रो फेभरेट हो नि।
रिबन खौ भने थाहा छैन यहाँ।
के हुन्न रिबन किन हालेको र यस्तो भयो अझ एउटा
डिजाइन।
रिबन सिधै खिलाइदिनु।
पुछ्दिन त मम्मी।
छ्या, सिङ्गी पुसाउने यसले।
खैले मम्मी फोन गर्नु। दाइ नमस्ते, के छ खबर? भर्खरै आएको, भर्खरै आएको। के गर्दै हुनुहुन्छ?
अन्सिकान छकपरी
भर्खर आएको भेना अरे दाइ अघि भर्खरै आएर अनि यहाँ फोन हानेर अनि जिस्काउँदै थिएँ सोनियालाई यताउति सबैलाई, अनि ट्याक्कै कल गरेको देखेर अनि।
दाइ। नानी बाबा खोइ बाबा?
सर्टकट वाला भेकेसन मनाएको अहिले चाहिँ। अन्से के गर्दैछौ? घर हल्का फुल्का थाहा भइसक्यो थियो हिजोतिर यताउति। आयुषलाई थाहा थिएन, मन्सारलाई मन लाग्छ। छुट्टीमा बसिसक्यो, मैले 5 दिन छुट्टी भइसकेको थियो, 5 दिन उतै बसिहालेँ।
मनिषा दिदी त्यहाँ पुगेको कि आकाश भेनाजु यहाँ आएको अरे।
अब कम्पनीको व्यापार बिजनेस डाउन भएर अहिले छुट्टी दिइरहेको थियो सबैलाई। छुट्टी जान्छ सर भन्थ्यो, अब जान पाए त को जानु छुट्टी भन्ने भएर अनि निक्लेको। अँ भर्खरै आयो केटाकेटी आएको थियो लिन।
काकुलाई सँगै लिएको भए हुन्थ्यो के अरे।
काकुको त छुट्टी नै दिएन सबले। काकुलाई दुईचोटि भनेको काकुको छुट्टी दिएन। अब बङ्गालीलाई पठाएपछि बल्ल उसको पालो आउने हो कि के हो कुन्नि। त्यही भएर मैले उठाएको। बाबा नमस्ते।
हो नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
एक्कासी अनि आउँदाखेरि यहाँ सबैलाई चमत्कार भयो कि।
आइपुग्नु भयो
अँ भर्खरै आइपुगेको।
घरै?
अँ घरै आइपुगेँ बिहान।
हजुर घरै भन्नुहुन्छ, थाहा थिएन।
बिहान हिँडेको थिएँ, अहिले बिहान लगभग लगभग 4-5 घन्टा मात्रै आइयो।
हजुर।
5 घन्टा पनि लागेन, अँ 6 5.5 घन्टामा आइयो।
गहिरोमा थियो डाइरेक्ट?
नै काठमाडौँ थियो, काठमाडौँबाट पनि त्यहाँ 20 मिनटमा त्यहीँबाट यता चेन्ज गरेर अनि